ल आज हाम्रो सुटिङ चाहिँ पानी पर्दा पर्दै भए पनि सुरु हुने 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 बेला हुँदैछ है। ल
आज यो मौसमको कारणले आज हामी अलि ढिला चाहिँ सुटिङ गर्दैछौँ।
पूजा गरौँ। हजुर,
र पनि हामीले हिम्मत हारेका छैनौँ।
हिम्मत हार्नु पनि भएन।
हिम्मत हार्नु पनि भएन, काममा आएको छोरो काम गरेर जानु पर्यो।
मर्दको छोरो मर्दको छोरोले गरो गरो।
कहाँ मर्दा बाध्याको छोरो नि, अनि कहाँ मर्दाको हो?
गऱ्यो गऱ्यो बाध्याको छोरो नि, कहाँ मर्दाको छोरो
कहाँ मर्दाको छोरो?
अरे नानी पैसा हाल्नु पऱ्यो नि त।
मरेपछि सिधै
पैसा हाल्नु पर्दैन, साँचो मनले पूजा गरेपछि पैसा चढाउनु पर्दैन।
ले ठिक छ त, ट्यासा भयो ट्यासा।
भगवान्ले पैसा माग्दैन, त्यसले किन्नै जान्दैन हावाको लिए।
हाम्रो दिपा चाहिँ साह्रै लोभी जस्तो छ होइन, पैसा हाल्नुपर्छ नि। धनी बाउको छोरी, एक्लो छोरी भएर यस्तो हुन्छ।
10 रुपियाँ यहाँ छ, 10 रुपियाँ भने हाल्नु ल।
आया कस्तो हाँस उठेछ हजुरले।
दिपा
हजुर होइन, मैले लिएर आएन नि त।
ओ फर्स्टचोटि हाल न।
ल पूर्व यतातिर भयो जस्तो लागेको छ। ल मैले यसो
त्यो 50 रुपियाँ
मैले 50 रुपियाँ चढाएको छु है, हेर्नु सबैजना। 50 भने ठुलो कुरा हो नि।
लु है, मैले
कहाँ चढाएको? यहाँ माथि राख न। हो यहाँ हो।
जिन्दगीमा पहिलोचोटि चढाएको। अनि
मलाई हाँसो उठ्यो भने
त्यही भएर चढाउने ठाउँ पनि बिर्से जस्तो छ है, गर्छ।
गर्छ यो नानीले है। नमस्कार, हाम्रो डाइरेक्टर सर हुनुहुन्छ उहाँ दिपेन्द्र राई।
म अहिले मोबाइल इन्टरभ्यू लिन्छु है सबैको।
ले तपाईँहरूले पैसा हाल्नु भएन?
ल अब म पनि हाल्छु।
ए हो, हाल्नु पर्छ है, नेट यही हालिदिनु नि त।
हजुर हालौँ, मेरो आफ्नै पर्सको हाल्छु नि यहाँ।
यति बेला हाम्रो अहिले पूजा कार्यक्रम भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो अहिले ओके बाजेले पूजा गर्दै हुनुहुन्छ। यहाँनिर हाम्रो अब फोटो खिच्ने कार्यक्रमदेखि लिएर यो सबै कामहरू भइरहेको छ।
दिपिका
आया
ओके बाजेले
मौसमले
ल यो मैले कति हालेको?
बोले है त्यो शब्द। कसलाई फोटोमा आतुर होला हेर्नु मन छ भने
100 रुपियाँ होइन, 105।
100 हो यो,
हेरिहाल्नुहोस् है। जल्ने मन जल्ने, काम गर्ने मन गरिरहन्छ।
1000 रुपियाँ हाल्दैछु।
हामी त जिन्दगीभरि गरिरहन्छ नि त नेपाल। ल नाटेश्वर
हाम्रो एकातिर भिडियो सुट पनि भइरहेछ भने अर्कोतिर हाम्रो फोटो सुट कार्यक्रम पनि भइरहेछ।
यस्तो पनि हुन्छ। साथी, हाम्रो नानीको नाम के अरे? पूजा गर्नु परेन त सासूको बाजे। अच्छा
ल अहिले अब हाम्रो गुन्द्रुके
मैले फुल चढाएँ है, अघि चढाएको थिएँ।
हाम्रो
हेर्दाखेरि चाहिँ ज्यान चाहिँ खत्रै खत्रै छ उहाँको होइन, ज्यान मात्रै खतरा हो कि जस्तो लाग्छ कहिलेकाहीँ हेर्दाको।
यत्तिकै ल।
खिचिसकेको छु अघि मैले।
त्यति यत्तिकै नजिकबाट।
मलाई पनि हाँस उठ्यो, किनभने मेरो ससुरो हो है, तर म त गोरो नि ज्वाइँ त, ज्वाइँ चाहिँ गोरो, ससुरो चाहिँ कालो क्या। किन?
ससुरा चाहिँ उता अफ्रिकातिरबाट
भूत भूत प्रेत
आउनुभएको हो कि?
पिचास
पिचास
नेपाली भाषा आउँछ हल्का हल्का, कुरो हेर्नु
आउँछ आउँछ, उहाँलाई आउँदो रहेछ।
कसैले पनि डिस्टर्ब नगर्नु होला।
नगरोस्। ज्वाइँले यता
जे नाटेश्वरी रक्षा गरुन्, काम सफल गरौँ।
यसलाई ज्वाइँलाई ढोग्नु परेन।
ल
ल यसरी पूजा गर्दो रहेछ।
वेदर चेन्ज भएको छ।
ल सिधै है दिपकजीले पनि यसो।
ऊ त खैरे नै हो नि, अमेरिकाकै हो नि पुरै।
को अमेरिकाको को?
के भन्छ 10 होस् कि के
ल यहाँबाट खिचिदिनुहोस्,
ल म गर्छु है। ल हजुरले
सिधै हो नि त।
यहाँबाट खिचिदिनुहोस्। अब
क्यामेराले छाता उठाउनु पऱ्यो,
हजुर
अहिले पर्दैन होला, हल्का छ।
हातमा
टोपी खोलेर पूजा गर्नुपर्छ भन्छन् क्या अरे, त्यही भएर टोपी लगाइएन आज।
आज मौसम चाहिँ हाम्रो दिपकजीले
हाम्रो दिपकजी उहाँ अहिले हाम्रो क्यामेराम्यान हुनुहुन्छ दिपकजी, उहाँले पूजा गर्दै हुनुहुन्छ।
पूजा गर्दै हुनुहुन्छ उहाँ।
दर्शकबिन सबैजनाले हेरिदिनु होला, एकपल्ट साथ दिनु होला।
छायाकार हुनु न,
उहाँ छायाङ्कार पनि
म
भन्नु पनि
हुनुहुन्छ,
यति बेला अहिले यहाँ छायाङ्कनको काम
आउँदैन।
संवाददाता पनि उहाँ नै हुनुहुन्छ है हाम्रो लौने जात्राको।
गरिरहेको छु। यति बेला छायाङ्कनको सिलसिलामा हामी यो छम्पी गाउँमा, ललितपुरको भैँसीपाटीको छम्पी गाउँमा छौँ। आज हामी लौन जात्राको सिरियल सुटिङ गर्दैछौँ। आजको एपिसोड के छ भन्ने कुरा हेर्नको लागि आगामी हप्ता बुधबार 9 बजे, बेलुका 9 बजे मात्र टिभी टुडेमा आजको हप्ताको के सिरियल छ, के भएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले त्यति बेला मात्र हेर्न सक्नुहुनेछ। र बिहिबार दिउँसो 3 बजेदेखि 4 बजेभित्रमा युट्युब च्यानल रामसर मिडियामा आउँछ, त्यो पनि एकचोटि हेरिदिनु होला र सेयर अनि कमेन्ट, लाइक र सब्सक्राइब गर्न भने नबिर्सिनु होला। मात्र लौन जात्रा भो टेलिभिजन र युट्युब च्यानल रहेको छ हाम्रो अर्ग्यानिक लाउरे। अर्ग्यानिक लाउरे युट्युबलाई पनि लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।
ल ल धेरै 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 धन्यवाद यहाँलाई। ल यतातिर मैले क्यामेरा पेनिङ गरेँ होइन,
ल पनि खाना खाना खाना
हाम्रो
खाना
अर्ग्यानिक लाउरे।
के अरे
हालिहाल्नु त।
फेरि आइसक्यो खाना।
दिपिका र दिपा, म जहिले नाम बिर्सिन्छु होइन। हाम्रो यता पछाडि लुकिराख्नु भएको चाहिँ को हो?
छाता कहाँ छैन?
हाम्रो आमा खाना पकाएर दिने आमा।
अनि अब आज पनि अब यहाँबाट
मैले
खोइ त
गएर
त्यो हेर्नु फोटो मात्रै
खै आमा
यता हेर्नुहोस् न,
खिच्यो भिडियो
ए लुकाएको के यति राम्रो अनुहार पनि लुकाउने।
एउटा प्लास्टिक छैन
कृपया यता हेरिदिनु होला।
हेर्दिनँ म, हेर्दिनँ म।
पार्वती दिदी
पर्दैन।
कति लजाएको के, कति लजाएको भागिछ भित्र।
किन लुक्नु भएको? किन लुकाउनु भयो? उहाँ भागिहाल्नु भयो क्या, उहाँ किन भाग्नु भयो थाहा छैन होइन।
त्यो खाना खाए खाना खाएर सिरियस भएर काम गरेर ड्याङ ड्याङ लगाएर
ल दिपेन सर,
अनि भोक लाग्यो
हजुर भोक लाग्यो,
भोक लाग्यो त भद्रगोलमा हजुर।
हो र?
भोक लाग्यो।
एकचोटि यसो गरौँ न।
यसै गरी हामीसँग अहिले हाम्रो लौन जात्राको नायिका दिपा निरौलाजी हुनुहुन्छ।
नमस्ते।
अनि दिपाजी, अनि अहिले कस्तो लागिरहेछ?
हजुर कस्तो भन्नाले
मतलब यो मौसम देखेर
जाडो जाडो लागिरहेको छ।
जाडो जाडो लागिरहेछ होइन, वेदरले साथ दिएको छैन।
अनि मौसम
अनि त्यसरी आज सुटिङ गर्न पनि हामीलाई ढिला भइरहेछ, जाडो भएको कारणले गर्दा हामी उठ्न पनि सकेको छैन।
आउँदैन लाजोले आउँदैन।
हामी त लगभग लगभग बिहान सबैजना टाइममै आइपुगेका थियौँ।
हजुर
अनि आजको मौसम देखेर सुटिङ कस्तो होला
हजुर
पछि
के होला भन्ने त लागिरह्यो होला नि त।
आज सुटिङ हाम्रो हुन त हुन्छ होइन, हाम्रो दुई तिनवटा कलाकारहरू आउनु भएको छैन, उहाँहरूलाई
नमस्कार, म पनि ओके है दिपाजीको र हाम्रो दिपक क्यामेराम्यान
उहाँ चाहिँ हाम्रो ओके बाजे हुनुहुन्छ। ओके बाजे बिच बिचमा अलिअलि डिस्टर्ब गर्न उहाँ जहाँ पनि पुग्नुहुन्छ क्या, एक ठाउँमा मात्रै होइन हरेक ठाउँमा चाहिँ ओके बाजे भनेपछि डिस्टर्ब भन्ने चाहिँ बुझ्नु होला एउटा होइन।
होइन यस सिरियलमा हेर्न सक्नुहुन्छ हजुरहरूले, उहाँ जस्तो फोटो कोही पनि छैन।
भनिहाल्ने
अनि हाम्रो सिरियलमा हाम्रो दिपा
उहाँहरूलाई चिन्नु सक्दिनँ।
म किन काम गरौँ?
पनेरुजीको मतलब निरौलाजीको, सरी पनेरु हाम्रो एकजना साथी थिए, त्यही भएर मैले पनेरु आयो होइन।
हजुर अनि ठिक छ ठिक छ।
अनि दिपा निरौलाजीको कस्तो रोल रहेको छ?
यसमा म एउटा घरको छोरी हो होइन, होइन भन्छु म भन्छु होइन, मेरो मित बा हुनुहुन्छ, म सहरबाट आएको एउटा केटी हो होइन।
घरको त जङ्गलको त छोरी हुँदैन।
मलाई चाहिँ म चाहिँ मेरो नाम मात्र सिम्पल हो, बिस्तारै हेर्दै जानुहुन्छ हजुरले मलाई यहाँ म कस्तो खालको रोल गर्दैछु भनेर हजुर, तर मलाई हेर्नुपर्छ होइन।
5-6 जना होला होइन? आज दाजुले आइनु होला है।
अनि अरू सोधिस।
अनि अहिलेसम्म तपाईँले यत्रो भागहरू गरिसक्नुभयो लौन जात्रा।
हजुर
लौन जात्रामा गर्दा तपाईँलाई कस्तो खालको हुन्छ नि एउटा मतलब भित्र हृदयदेखि मतलब राम्रो गरिरहेको छु, मतलब सबैको सहयोग पाएको छु या पाएको छुइनँ, कस्तो
जानु जानु निकाल्नु न, हालिदिनु हाल्नु हाल्नु सबै हाल्नु।
हजुर
खालको के मतलब आफूभित्र के परिवर्तन आइरहेको छ?
मलाई छ नि मासु लेसो थोरै मात्रै हाल्नु,
मलाई मेरो परिवर्तन कस्तो आइरहेछ भने म अब अलिकति नर्भस थिएँ, उहाँहरू नयाँ टिम हो होइन, उहाँहरू टिम राम्रो हुनुहुन्छ, सबैभन्दा हाम्रो यो नौलो जात्राको टिम राम्रो हुनुहुन्छ।
अहिले खान्छ नि
ध्रुव सर भयो, दिपेन्द्र सर, दिपक उहाँ क्यामेराम्यान पनि हो एउटा होइन, उहाँले पनि मलाई, उहाँलाई म पहिलादेखि चिनिरहेको, उहाँले पनि एकदम साथ दिनुभएको छ
अहिले त केही हुँदैन, दिनु एउटा थालमा मासु भात दिनु, अहिले मासु भात पनि नहाल्नु।
Thank
मलाई लेसो पनि धेरै नहाल्नु,
मलाई
you है, thank you.
मासु थोरै अलिकति मात्रै हाल्नु, चिसो भइहाल्छ।
होइन, उहाँले साथ दिनुभएको छ। जस्तै अब
नाक ठुलो थियो, अझै त्यहाँमाथि पनि ठुलो भयो मेरो त, हेर्नु न।
होइन उहाँहरूले साथ दिनुभएको छ, अनि दर्शकहरूले पनि मन पराइदिइराख्नु भएको छ, मेरो अलिकति कमजोरीहरूलाई पनि उहाँले सुधार्नु भन्नुभएको छ होइन, अनि राम्रै आइरहेछ भन्छु म।
साँच्चै मलाई धेरै नहाल्नु है, आज चिसो लाग्छ मलाई। थोरै हाल्नु खोर्सानी हाल्नु
अनि तपाईँ एकदमै खुसी हुनुहुन्छ लौन जात्राको टिममा।
हजुर
अब तपाईँ लौन जात्रा टिम मात्रै गर्ने, मतलब लौन जात्रा सिरियल मात्रै गर्ने कि अरू फिल्महरूमा नि के केमा गर्नुभएको छ तपाईँले अहिले पछिल्लो समयमा?
मासु भात थोरै दिनु ल बाबुलाई, धेरै त खान्छ, थोरै दिनु खान्छ खानु।
मैले गर्न त गरेको छु, मेरो एउटा अर्को एउटा इन्टरभ्यू पनि मैले भर्खरै भने हो होइन, मैले एउटा उटपट्याङ सुटिङ गरेको थिएँ, त्यो उटपट्याङ सुटिङको आउन सकिनँ, उहाँहरूको केही प्रब्लम भएर होला उहाँहरू त्यो आउन सकिनँ होइन, टिभीमा आउन सकिनँ, मिडियामा आउन सकिनँ, उहाँहरूको कमजोरी हो।
मलाई पनि केही प्रब्लम
तर मैले त्यो खेलेको हो। अनि प्रेमबुक भन्ने मुभी पनि मैले खेलेको छु, त्यो पनि बजारमा आउँदैछ, भर्खर अस्ति भर्खर डबिङ गरेर आएको हो होइन, त्यसको पनि एउटा इन्टरभ्यू भइसकेको छ। अनि अब फेरि म गर्दै जान्छु अनि सङ्घर्ष गर्दै जान्छु, सायद सफलता मिल्छ मलाई भन्छु।
भनेपछि अब तपाईँ निरन्तर लौन जात्रामा लागिरहनुहुन्छ।
दिपेन सरलाई, दिपेनलाई फोन गर्नु
हजुर लागिरहन्छु।
ए ल ल
अनि भनेपछि तपाईँको रोलप्रति पनि तपाईँ खुसी हुनुहुन्छ।
हजुर खुसी छु।
हो, थोरै खानु त।
तपाईँको कुनै गुनासो केही छ आफ्नो डाइरेक्टर, प्रोड्युसर, क्यामेरा, टिमसँग केही गुनासो छ त्यस्तो?
ल ल ल।
गुनासो छ एउटा कुरामा होइन, म हजुरलाई चित्त नदुखाउनु भन्छु, किनकि गुनासो के छ भने कोही पनि सुटिङ युनिटमा आउनुभन्दा अगाडि उहाँहरूले आउँछु या आउँदिनँ एकचोटि खबर गरिदिनुपर्छ, आज आउँछु या भोलि आउँछु, आउन सक्दिनँ म सन्चो छैन या के छैन भनिदिनुपर्छ, किनकि दिनभरि हामी कुरिरहेको हुन्छ उहाँहरू आइसिन्छ भनेर। त्यो कुरा चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु।
हस्, thank you. हामीसँग यतिन्जेल चाहिँ दिपा निरौलाजी हुनुहुन्थ्यो, उहाँसँग मिठो कुराकानी र छोटो कुराकानी गरेका छौँ। यति बेला हामी अर्गानिक लाउरे युट्युब च्यानलबाट छौँ तपाईँहरूको साथमा र अर्गानिक लाउरे युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हामीसँग अर्को नायिका हुनुहुन्छ,
मोठ चाहिँ
दिपिका थापाजी हुनुहुन्छ हामीसँग यहाँ।
नमस्ते, धन्यवाद।
स्वागत छ यहाँलाई। अनि तपाईँ लौन जात्रामा के नायिकाको भूमिकामा या के को भूमिकामा हुनुहुन्छ?
अब नायिका भन्ने कलाकार भन्ने एउटै त हो।
मतलब मेन लिड हुन्छ नि नायिका भन्ने बित्तिकै, कलाकार भनेपछि सानतिनो पनि हुनसक्छ भन्ने हुन्छ नि एउटा, होइन?
हजुर
भनाइ के छ त्यसमा?
धन्यवाद है आमै, कस्तो खुसी लाग्यो मलाई।
होइन, अब नायिका नै पनि त कलाकार नै त हो नि।
नायिका भनेको मेन लिड हुन्छ, कलाकार समग्रमा भनेपछि सानो पनि हुनसक्छ ठुलो पनि हुनसक्छ, तर नायिका भनेपछि एकदमै लिड नै हुन्छ नि त, सबलाई डोर्याएर हिँड्ने टाइपको।
मलाई चाहिँ धेरै हाल्दै नहाल्ने, मासु हाल्दै नहाल्नु।
के छ त्यसमा यो लौन जात्रामा तपाईँको?
त्यसमा चाहिँ मेरो मुख्य भूमिका नै छ, टकुको पात्र छ, जुनमा चाहिँ अर्ग्यानिक लाउरेको श्रीमती टकु।
साँच्चीको श्रीमती या पर्दाको मात्रै?
पर्दाको मात्रै, रिलको।
ए, रियलको लागि अफर आएको छैन?
छैन।
नहाल्नु, मलाई नहाल्ने।
प्रायः युट्युब सिरियलमा, फिल्ममा जोसँग नायिका भएर खेल्यो त्योसँग बढी नाम जोडिएको हुन्छ, त्यही भएर मैले यति कुरा सोधिदिएको मात्रै हो, अप्ठ्यारो नमान्नु होला। अनि यो अलावा के गर्दै हुनुहुन्छ?
यो अलावा चाहिँ अहिले हाम्रो अर्को एउटा सर्ट मुभी बन्दैछ, एसिड एट्याक भन्ने, च्यानल आइएमजी मिडियाबाट। म त्यसैमा आबद्ध भएर काम गरिरहेको छु।
सुटिङ सुरु भइसक्यो त्यसको पनि?
हजुर, हिजोबाट सुटिङ स्टार्ट भयो।
भनेपछि जोस चारैतिर काम गरिरहनु भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ यो लौन जात्रा भयो सिरियलबाट?
एकदमै सन्तुष्ट छु। पहिला मैले स्टार्टिङ फेजबाट कुरा गर्नुपर्दा स्टार्टिङदेखि अहिलेसम्म आइपुग्दाखेरि अडियन्सहरूको माया पाएको छु, यो टिमको साथ पाएर अगाडि बढिरहेको छु, एकदम सन्तुष्ट छु।
भनेपछि टिमसँग कुनै गुनासो छैन त्यस्तो?
त्यस्तो गुनासो केही छैन। अब अघि हाम्रो दिपाजीले पनि भनिहाल्नुभयो होइन, एउटा कलाकारको आउने जुन एउटा रेगुलरिटी हुन्छ त्यो चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ हल्का एउटा कलाकारले गरेर अरू कलाकारहरूलाई चाहिँ प्रब्लम भइरहेछ कि भनेर त्यो एउटा चाहिँ प्रत्येकले बुझिदिनुपर्छ।
भनेपछि आफ्नो आफ्नो यो टिमको कलाकारलाई चाहिँ यहाँ आउन आग्रह गर्नुहोस् तपाईँ।
एकदमै।
भनिदिनुहोस् कलाकार, तपाईँको जो जो कलाकार आउनु भएको छैन उहाँहरूले हेर्नुभयो होला।
नमस्कार, हाम्रो लौन जात्रा टिमको सब सम्पूर्ण कलाकारहरूमा र मलाई हेरिरहनु भएको सम्पूर्ण दर्शक माझमा पनि म टकु। अनि भनिहाल्नुभयो, कुरा त आइहाल्यो होइन, हाम्रो प्रत्येक सबैजना कलाकारहरूको जुन एउटा रेगुलर आइदिने काम छ, काम हुन्छ, त्यो चाहिँ छैन। अब त्यो कारणले अब हाम्रो स्क्रिप्ट राइटरले के के सोचेर कथा लेखिरहनु भएको हुन्छ, त्यो कारणले पनि हाम्रो सुटिङदेखि सुटिङ मात्र नभइकन उहाँले लेखेर लिएर आउनु भएको स्क्रिप्टमा पनि यहाँ आइसकेपछि सटिक चेन्ज गर्नुपर्ने हुन्छ होइन। अब त्यस्तो अवस्थामा कस्तो भने हामीले एक हिसाबले कथा लेखिरहेको कथा, फर्स्ट कुरा कथा बिग्रिरहेछ, मेन कुरा भनेको हामीले दर्शकमा जुन पुऱ्याउन खोजेको कथा हो त्यो कथा बिग्रिरहेछ। त्यसैले अब हजुरहरू आउने नआउने त्यो कुरा चाहिँ हामीलाई अगाडि नै सूचना गरिदिनु भयो भने त्यसले पनि हामीलाई सजिलो हुन्छ, ताकि अब भोलि सुटिङ छ, किनभने स्क्रिप्ट राइटिङ भनेको हाम्रो लगभग एक दिन अगाडि दुई दिन अगाडि हुने काम होइन। यो हाम्रो यो सुट सिद्धिने बित्तिकै हाम्रो स्क्रिप्ट राइटरले भोलिपल्ट गएर अब अर्को हप्ता हामी के गर्छौँ त भनेर त्यही अनुसारले त्यति बेलादेखि स्क्रिप्ट तयार गरिरहनु भएको हुन्छ। अनि त्यो कारणले चाहिँ अब एक दुई दिन अगाडि मात्र खबर गइदिँदाखेरि हल्का उहाँहरूलाई पनि प्रब्लम भइरहेको हो कि होइन, यो कुराहरू चाहिँ हजुर सबैजनाले बुझिदिनु पर्ने हुन्छ। त्यही भएर कृपया अर्को हप्तादेखि आइदिनु होला। इफ यदि आउन सक्नुहुन्न भने बरु त्यस्तै केही प्रब्लम छ, इमर्जेन्सी केस आयो ठिकै छ, अथवा केही आफ्नो फ्यामिली प्रब्लम अथवा केही छ भने चाहिँ 4-5 दिन, एक दुई दिन अगाडि मात्र नभइकन 4-5 दिन अगाडिदेखि नै भनिदिने हो कि, त्यो कुरा चाहिँ विचार गरिदिनु होला।
हवस् त, यति बेला थियो हामी दिपा थापाजीसँग पनि, दिपिका थापा, नाम दुईजनाको उस्तै उस्तै भएर नाम कन्फ्युज भइरहेको हुन्छ। अघि दिपेन्द्र सरले भने जस्तै यहाँ 5D छ अनि खिचाइ पनि हाम्रो 5Dबाट भएको भएर हामी डी बढी भएको कारणले
अब
हामी अब यति बेला हामी छुट्टिन चाहन्छौँ। हाम्रो सुटिङको लागि हामी अब अगाडि बढ्नुपर्छ।
ल ल, हेर्नुहोस् है यहाँ।
बाजा बजाउँदैछ हजुर।
बाजा बजाउँदै।
खाना खानु, खाना।
बाजा बजाउँदैछ हजुर चम्चाले है।
म।